हामीलाई साथ दिनको निमित्त म अनुरोध गर्न चाहन्छु। यो धर्म निरपेक्षता लेखिएको हो, यसलाई हामी चलाउँदछौँ। हिन्दू राष्ट्र कायम गर, हिन्दू राष्ट्र कायम गर, हिन्दू राष्ट्र कायम गर, हिन्दू राष्ट्र कायम गर, धर्मनिरपेक्षता खारेज। नेपालको धर्म र संस्कृतिलाई विस्थापित गरेर विदेशी धर्म र संस्कृति लाद्ने प्रयास भइराखेको छ र 12 वर्ष पछाडि शान्ति प्रक्रिया टुङ्गियो भनेको बेलामा सरकारको गलत नीति र कर्मण्यताको कारणले गर्दा फेरि नयाँ रूपमा माओवादीको जन्म हुन थालिराखेको छ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यो देशको अवस्थालाई दृष्टिगत गर्दै विगतका त्रुटि र कमी कमजोरीहरूलाई सच्याउँदै अगाडि बढ्नको निमित्त नै हामीले 22 सूत्रीय माग राखेका हौं। हामीले धर्म निरपेक्षताको खारेजी र पूर्ण धार्मिक स्वतन्त्रता सहितको सनातन हिन्दू राष्ट्र कायम गरियोस् भन्ने माग गरेका छौँ।
हाम्रो माग पुरा गर,